3 करोड हस्ताक्षर त म मेरो कोठामा 2 दिनमा गरिदिन्छु। 2 दिनमा त्यो हस्ताक्षर के मतलब हुन्छ कि? एक्लै गरिदिन्छु नि बसेर, त्यही त गर्नुभएको छ नि उहाँहरूले, एक्लै बसेर गरिदिन्छु। 3 करोड अहिले म 2 घन्टामा तयार गरिदिन्छु। त्यो फरक एउटा त्यो तपाईँको चाहिँ उसलाई दियो भने होइन, एपलाई दियो भने त्यो 3 करोडको नाम दिएपछि सबैको बनाइदिन्छ। प्रतिशोधै हो भने त कसलाई हो? दुर्गा प्रसाईलाई। किनभने दुर्गा प्रसाई त व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर लागेको नि त। यही व्यवस्थामा बसेर खान्छु, गृहमन्त्री हुन्छु, म गृहमन्त्री हुन्जेल सल्युट गर, अनि गृहमन्त्री हुने बित्तिकै चाहिँ लगेर उता 5 ठाउँमा म्याद थप, यही व्यवस्था मान्छु त भने होइन नि त। व्यवस्था विरुद्ध जो जो हुन्छन् तिनीहरूलाई प्रतिशोध हो, यही व्यवस्था मान्छु भन्नेको भागभन्डा नमिलेर एकअर्कामा कोराकोर हो। यति एकदम प्रष्ट, नेपाली जनता प्रष्ट भयो हुन्छ। जो यो व्यवस्था मान्छु भन्छ उसले प्रतिशोध भयो भन्छ भने भागभन्डा नमिलेर मात्रै हो। उसलाई जेल थुनु जबरजस्ती नचाहिने मुद्दा लगायो भने पनि मेरो भाग खोस्न आँटो भनेर हो। अहिले ओली देउवा प्रचण्डको भनाइ एउटै छ, मैले मात्रै लुटेर खान पाउनु पर्ने, लुट्ने त अर्को पनि आयो, यसलाई चाहिँ लुट्न दिनुहुन्न भनेको त हो। तर दुर्गा प्रसाईले त्यो भनेको होइन। दुर्गा प्रसाईले त रवि लामिछाने, देउबा ओली प्रचण्ड, यी सबै विजय गच्छदार सबैको अन्त्य गरेर जनताको भागमा मुलुकको आर्थिक व्यवस्था पुर्याउन आँटो भनेर हो। गृहमन्त्री हुन्जेलसम्म उहाँ ठिकै हुनुहुन्छ हजुर भनेर प्रहरीले क्लिन चिट दिने कुरालाई तपाईँ हामीले चाहिँ विरोध गर्ने, रवि लामिछानेज्यूले त समर्थनै गर्नुभएको छ त, किनकि यही गर्नुपर्छ भनेर उहाँले नै बनाएको कानुन, उहाँले नै मानेको कानुनी व्यवस्था अनुसारै त भएको हो नि। हामी त यो फेर्नुपर्छ भन्दैछौँ, उहाँ त होइन यही चाहिन्छ, यही व्यवस्था ठिक छ, यही 5वटा जिल्लामा लगेर मुद्दा चलाउने नै कानुन मैले मानेको हो भन्नुहुन्छ। अब रवि लामिछानेज्यूलाई सोध्नुभयो भने उहाँले म सम्मान गर्छु यो फैसलालाई, यो आदेशलाई भन्नुभएको छ, हो नि होइन? अनि अरू बुरुक बुरुक उफ्रिने को हुन् नाटक गर्ने? अदालतले आफ्नो मान राख्ने। म एउटा कुरा चाहिँ फेरि यसमा आत्मालोचना गर्नुभएको विषय हाम्रो माननीय सपना प्रधान मल्लज्यूले जुन छ त्यसले भन्नुभयो यो कहिले नभएको कुनै यस्तो भएको छ, पहिला पनि भएको छ, संसदज्यूले पनि गर्नुभएको छ होइन। धेरै तपाईँको इन्डिभिजुअल चाहिँ ओपिनियनहरू पनि आउँछन्, इमोसनहरू पनि आउँछन्, यो सामान्य कुरा हो। र त्यसका लागि चाहिँ आत्मालोचनासम्म जति गर्नुभएको छ त्यसका लागि उहाँ जनताको तर्फबाट कम्तीमा एउटा न एउटा न्यायाधीशले त यो सोचेको रहेछ। न्यायाधीशको रिट मैले हालेको कहिले हो, अहिलेसम्म किन चुपचाप? हेर्नुहोस्, अदालत अग्राधिकार दिएर चुपचाप लागेर बस्ने, अनि फेरि यो त गम्भीर कुरा रहेछ भनेर अग्राधिकार दिएको हो नि त। एउटा न एउटा न्यायाधीशले त कम्तीमा यो ढिलो भएको रहेछ सार्वजनिक विषयहरूमा। अर्को वर्तमान प्रधान न्यायाधीश प्रकाश मानसिंहज्यू र अनि संवैधानिक इजलासकारका माननीय न्यायाधीश डाक्टर नकुलज्यू, उहाँहरू पनि जनताको तर्फबाट बधाईको पात्र हुन्छ। त्यो मध्ये पनि नकुल सुवेदीज्यूले त्यत्रो धेरै ठुलो हिम्मत गर्नुभयो, प्रधान न्यायाधीश उहाँलाई नबनाउनका लागि पनि, हुन नदिनका लागि पनि पछि चलखेल यही कारणले हुनसक्छ, यो खतरा देखिदेखि पनि उहाँको कन्भिक्सनलाई सबभन्दा उच्च राखेर उहाँले आदेश लेख्नु भएको छ। यो चान्चुने कुरा होइन, हेर्नु यस्तो न्यायाधीशहरू चाहिन्छ, चान्चुने कुरा होइन उहाँले गर्नुभएको। नेपालमा त यस्तो हुन्छ, उहाँलाई यही कारणले अप्ठ्यारोमा पार्न सकिने सम्भावना देखिँदा देखिँदै पनि एउटा हिम्मतका साथ आदेशमा आफ्नो कुरा चाहिँ स्पष्ट राख्नु भएको छ। मैले यसमा कुनै न्यायाधीशका लागि चाहिँ होइन, मेरो व्यक्तिगत रूपमा केही पनि छैन। कुनै न्यायाधीशसँग कहिले पनि नभेट्ने मान्छे सायद म मात्रै होला एउटा चाहिँ स्पेयरमा काम गर्ने। ठ्याक्कै प्रमाण हो है, थाहा नपाइकन घुसिँदो रहेछ नि त होइन। हो, यसरी नै धर्मनिरपेक्षता र सङ्घीयता घुसाएको थियो क्या संविधान, नपाई घुसाएको। किन म एक्लो एउटा यस्तो पत्रकार हुँ, थिएँ, जो त्यति बेलाको 75वटै जिल्लाबाट तीन तीनचोटि पुगेर जनताका विचार लिएर आएर संविधान सभाको दुवैको हरेक संविधान सभाका चाहिँ सभासदसँग मैले बसेर टेलिभाइज प्रोग्राम, त्यो पनि एउटा मात्रै होइन, तीन चारवटामा छलफल गरेर उहाँहरूका कुरा जनताको बिचमा राखिदिएको छु। सबै पनि एउटा मात्रै होइन नि, सभामुख त्यति बेला तपाईँको चाहिँ संविधान सभाको अध्यक्ष सुभाष नेमाङज्यूसँग पनि तपाईँले अहिले पनि हेर्नुभयो भने अरूसँग उहाँको बाइट मात्रै छ, मैले दुईवटा इन्टरभ्यू चाहिँ उहाँसँग सोलो इन्टरभ्यू गरेको छु, त्यो पनि छ, राखिदिएको छु मेरो उसमा हेर्नुभयो भने च्यानलहरू। एउटा बाँकी छैन जोसँग मैले छलफल नगरेको होस् र त्यो जनताको बिचमा नदेखाएको होस्। कसैले पनि यो धर्मनिरपेक्षताको र सङ्घीयताको प्रस्ताव चाहिँ मैले लेखेको हो, मैले दर्ज गराएको हो, अझ त्यसमा धर्मनिरपेक्षताको भन्ने एकजना सभासदले पनि बताएन, थाहै छैन कसलाई कसलाई। अब प्रधानमन्त्री स्वयंले भन्नुभएको थियो नि सुशील कोइरालाज्यूले, मलाई नै थाहा भएन कहाँबाट घुस्यो भनेर। हो, यसरी नै घुसाएको थियो। अब यो मात्रै होइन, हेर्नुहोस्, केही समय अगाडि शिक्षा विधेयकमा सुमना शाक्यज्यू लगायतले नेपालमा विदेशी राष्ट्रगान बजाउन पाउने गरी विदेशीले आफ्ना छोराछोरी पढाउने विद्यालय बढीमा एउटा मात्र खोल्न पाइनेछ भनेर राजा महेन्द्रले राखेको। अहिले त्यो एउटा मात्र भन्नेलाई चट्ट काटेर शिक्षा विधेयक भनेर लिएर आयो र अहिले 76वटा विद्यालयमा विदेशी राष्ट्रगान बज्ने गरिकन कानुन बनाएको छ। 76वटा बजिरहेछ, दर्ता भयो, कसैलाई थाहा छैन। अस्ति यत्रो शिक्षक आन्दोलन भयो, मैले शिक्षकहरूलाई यो एजेन्डामा उठाउनुहोस् न भनेको हो र सकेपछि त्यसो थाहै छैन भन्छन् समितिकै मान्छे। हेर्नुहोस् है, योभन्दा अगाडि फेरि अर्को एउटा इम्पोर्टेन्ट कुरा, मन्त्री परिषदमा छलफल भइरहेको विधेयक त नि त्यो मन्त्रालयबाट, लाइन मिनिस्टरबाट आएकै होइन रहेछ, कानुन मन्त्रालयबाट। एउटा विदेशी आइएनजिओले तयार गरेकोमा पो छलफल गरिरहेको छ। छलफल गर्दा गर्दै होइन यो त हाम्रो विधेयकै होइन, कहाँबाट आयो भनेपछि थपक्क त्यसलाई रोकेर न्युजहरू पनि आयो, हेर्नुभयो होला। यस्तो हुन्छ। त्यसो भएको हुनाले यो कुलिङ पिरियड यसलाई किलिङ पिरियडमा चाहिँ परिणत गर्नुपर्छ धन्यवाद।
जस्तो कि तपाईँले योभन्दा अगाडि पनि एउटा अन्तर्वार्तामा सायद हामी चाहिँ थप सशक्त ढङ्गले जान्छौँ, दुर्गा प्रसाई पनि बाहिर आउनुहुन्छ, छिट्टै आउनुहुन्छ भनेर दाबी गर्नुभएको थियो होइन। पछिल्लो समयमा तपाईँको आन्दोलन तित्तर बित्तर भएको छ क्या, तपाईँहरू आफै ठाउँमा हुनुहुन्न। अब तपाईँले भन्ने मात्रै हो कि साँच्चीकै तपाईँले ल्याउने भने राजा ल्याउनु पनि हुन्छ? मान्छेले सुन्दा सुन्दा तपाईँहरूको गफ मात्रै हो भन्न थाले क्या अब त अन्ततः।
होइन, यो उमेर सानो भएकोले
यिनीहरू गफ गर्ने हुन्, दुई चारजना जम्मा हुने हुन्,
यसो भएको, उमेर सानो भएकोले सुन्दा सुन्दा दिक्क लागेको जस्तो भएको हो। उमेर ठुला भएकालाई चाहिँ के लाग्छ भने 14 वर्ष त ओली त जेल बसेको थियो भन्छ नि त होइन, अहिले कति भयो दुर्गा प्रसाई बसेको, उमेर सानो भएकोले त्यस्तो लागेको हो कि। अब अर्को कुरा हेर्नु, यिनीहरूको आन्दोलन त तुइएको थियो त 4 वर्ष त। निर्वाचन, संविधान सभाको निर्वाचन पनि आन्दोलनको एउटा रूप हो भन्थे, अनि यिनीहरूको संविधान सभा तुइएको होइन, विघटन भएको होइन, फेरि अर्को संविधान सभाको निर्वाचन भएको होइन।
तपाईँहरूको पनि त पुग्यो नि त।
होइन, म आउँदैछु, त्यो 8 वर्ष तुइयो, उनीहरू 14 वर्ष जेल बसे। अहिले अब यो बिहिबार तपाईँको बहस छ उच्च अदालतमा, जिल्ला अदालतबाटै उहाँले सफाइ पाउनुहुन्छ। हेर्नु मजाले नि।
दुर्गा प्रसाईले तपाईँको ठोकुवा हो।
अब त्यहाँ तपाईँको मान्छे मार्ने केपी ओली अनि मान्छे मारेर दुर्गा प्रसाईलाई भनेको छ के चाहिँ होइन नि, बहसै आउन बाँकी छ त, बहसै आउन बाँकी छ त, आउन यो बिहिबार हुन्छ कि
अस्ति पनि त्यही भन्नुभएको थियो, तपाईँलाई विश्वास कसले गर्छ त? अनि अस्ति पनि त्यही ठोकुवा गर्नुभएको थियो, नेक्स्ट दिन हुन्छ भनेर।
यही बिहिबार छ बस।
हो। उच्च अदालतमा चाहिँ यस्तो मुद्दा
भनेपछि हामी फुलमाला लिएर जाँदा हुन्छ।
होइन, फुलमाला त एकदम मजाले हुन्छ होइन। जिल्ला अदालतको फेरि यो उच्चबाट चाहिँ थुन्सेको आदेशमा जे आदेश आए पनि सरकार फेरि सर्वोच्च जान सक्छ, हेर्नुहोस् है, त्यसको अरू प्रक्रिया अपनाएर। अर्को चाहिँ यसको फाइनल फैसला भनेको चाहिँ जिल्ला अदालतबाटै हुने, उच्च अदालतबाट होइन, थुन्सेकमा पठाएको सवाल मात्रै। ल अर्को कुरा हेर्नुहोस्, एउटा कुरो विचार गर्नुहोस् त, दुर्गा प्रसाईलाई किन प्रतिशोध साधेर लगेको? सरकारले प्रतिशोध साधेर मुद्दा चलायो भनेर हस्ताक्षर गरेको हो भने त्यसमा कुनै पनि सजाय इत्यादि धरपकड यो गर्न पाइँदैन। तर कारागारभित्र राखेको अदालतले प्रतिशोध साधेको हो भनेर भन्ने हो भने त्यसमा अदालतको अपहेलना नै हुन्छ, मुद्दा लाग्छ। हस्ताक्षरको शिरभागमा के लेखिएको छ मलाई थाहा छैन। सरकारले प्रतिशोध साधेको हो भन्ने हो भने त्यो भन्न पाइन्छ, अदालतले प्रतिशोध साधेर पठायो कारागार भन्ने हो भने त्यो भन्न पाइँदैन। अब अर्को कुरा, उहाँलाई 5वटा जिल्लामा मुद्दा चलाउने अनि यो ऊ चाहिँ थप्दै जाने, गृहमन्त्री हुन्जेलसम्म उहाँ ठिकै हुनुहुन्छ हजुर भनेर आएर प्रहरीले क्लिन चिट दिने कुरालाई तपाईँ हामीले चाहिँ विरोध गर्ने, रवि लामिछानेज्यूले त समर्थनै गर्नुभएको छ त, किनकि यही गर्नुपर्छ भनेर उहाँले नै बनाएको कानुन होइन, उहाँले नै मानेको कानुनी व्यवस्था अनुसारै त भएको हो नि। हामी त यो फेर्नुपर्छ भन्दैछौँ, उहाँ त होइन यही चाहिन्छ, यही व्यवस्था ठिक छ, यही 5वटा जिल्लामा लगेर मुद्दा चलाउने नै कानुन मैले मानेको हो भन्नुहुन्छ। अब रवि लामिछानेज्यूलाई सोध्नुभयो भने उहाँले म सम्मान गर्छु यो फैसलालाई, यो आदेशलाई भन्नुभएको छ, हो नि होइन? अनि अरू बुरुक बुरुक उफ्रिने को हुन्? नाटक गर्ने? त्यस्तो नाटक चल्दैन। त्यसो भए पहिलो प्रश्न उहाँले नै जवाफ दिनुभएको छ, म अदालतको आदेश फैसला सम्मान गर्छु भन्नुभएको हो नि होइन? मिडियामै भने हो नि। अनि अरू चाहिँ यो होइन प्रतिशोध भन्नेको, यसो भएको भने प्रतिशोधै हो भने त कसलाई हो? दुर्गा प्रसाईलाई। किनभने दुर्गा प्रसाई त व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर लागेको नि त। यही व्यवस्थामा बसेर खान्छु, गृहमन्त्री हुन्छु, म गृहमन्त्री हुन्जेल सल्युट गर, अनि गृहमन्त्री हुने बित्तिकै चाहिँ लगेर उता 5 ठाउँमा म्याद थप, यही व्यवस्था मान्छु त भने होइन नि त। व्यवस्था विरुद्ध जो जो हुन्छन् तिनीहरूलाई प्रतिशोध हो, यही व्यवस्था मान्छु भन्नेको भागबन्डा नमिलेर एकअर्कामा कोराकोर हो। यति एकदम प्रष्ट, नेपाली जनता प्रष्ट भयो हुन्छ। जो यो व्यवस्था मान्छु भन्छ उसले प्रतिशोध भयो भन्छ भने भागबन्डा नमिलेर मात्रै हो। उसलाई जेल थुनु जबरजस्ती नचाहिने मुद्दा लगायो भने पनि मेरो भाग खोस्न आँटो भनेर हो। अहिले ओली देउवा प्रचण्डको भनाइ एउटै छ, मैले मात्रै लुटेर खान पाउनु पर्ने, लुट्ने त अर्को पनि आयो, यसलाई चाहिँ लुट्न दिनुहुन्न भनेको त हो। तर दुर्गा प्रसादले त्यो भनेको होइन। दुर्गा प्रसादले त रवि लामिछाने, देउबा ओली प्रचण्ड यी सबै विजय गच्छदार सबैको अन्त्य गरेर जनताको भागमा मुलुकको आर्थिक व्यवस्था पुर्याउन आँटो भनेर हो। त्यो भएको एकदम प्रष्ट छ त, कोही झुकिनु पर्ने जरुरी छ र? अदालतले आदेश गरेको छ, त्यसपछि उता गएको छ, अनि प्रतिशोध भनेर भन्ने कुरा चाहिँ व्यवस्था विरुद्ध हो भने प्रतिशोध हो, व्यवस्था विरुद्ध होइन भने भाग नमिलेर हो। एकदम प्रष्ट छ, यो कसैले झुकिनु पर्दैन है यसमा, कोही झुकिनु पर्दैन। अनि हामीलाई तपाईँको त्यो 3 करोड हस्ताक्षर त म मेरो कोठामा 2 दिनमा गरिदिन्छु, 2 दिनमा त्यो हस्ताक्षर के मतलब हुन्छ कि?
कसरी गर्नुहुन्छ?
म चाहिँ एक्लै गरिदिन्छु नि बसेर। अहिले त्यही त गर्नुभएको छ नि उहाँहरूले, एक्लै बसेर गरिदिन्छु। 3 करोड अहिले म 2 घन्टामा तयार गरिदिन्छु।
अनि फरक हुनु पऱ्यो नि त।
त्यस्तो फरक एउटा त्यो तपाईँको चाहिँ उसलाई दियो भने होइन, एपलाई दियो भने त्यो 3 करोडको नाम दिएपछि सबैको बनाइदिन्छ।
जस्तो अघि भर्खरै यहाँले
अनि त्यो तपाईँको फ्लेक्समा प्रिन्ट गर्न मिलिहाल्छ, मिल्दैन र? भइगयो नि त।
न्यायालयको कुरा गर्नुभयो नि, अदालतको कुरा, जस्तै केही दिन अगाडि चाहिँ सर्वोच्च 5वटा श्रीमानहरूले चाहिँ जुन हिसाबले 52 जनालाई चाहिँ सदर गर्नुभयो नि, त्यो 3 जनाले चाहिँ सहमति जनाए र 2 जनाले असहमति जनाएर जुन फैसला चाहिँ आयो नि, यो हेर्दाखेरि त न्यायालय पनि स्वच्छ छैन भन्ने कुरा त नागरिकलाई पनि त लागेको छ नि त।
मैले हिजो आज बिहान मात्रै एउटा पोस्ट गरेको थिएँ, केपी ओलीज्यूले हामीले पार्टीको भागबन्डा अनुसार न्यायाधीश नियुक्त गरेका छौँ भन्दै गरेको, उहाँको रियल उहाँले बोलेको राखिदिएको छु। अनि उनीहरूले हाम्रै चाकरी गरेर गर्ने हुन् भनेर भनेको पनि राखिदिएको छु, त्यो मैले भनेको होइन। एउटा दोस्रो कुरा, यो बहुमतका आधारमा आयो भनेर धेरै वरिष्ठज्यूहरूले विश्लेषण गर्नुभएको सञ्चार माध्यमहरूमा मैले हेरेँ, देखेँ। यो स्तरहीन आदेश आयो भनेको पनि सुने। जसले स्तरहीन आदेश भन्दै हुनुहुन्छ उहाँहरूको स्तरको पनि टिप्पणी मैले देखेँ त्यहाँ। हेर्नुहोस् है, यहाँहरूले पनि हेर्नु होला होइन, धेरै वरिष्ठ अधिवक्ताज्यूहरू। यो बहुमतको आदेशै होइन, किनभने सपना मल्लज्यूले जे भन्नुभएको छ त्यसमा बहुमत पुग्दैन त, होइन र? न माननीय सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंहज्यू र नकुल सुवेदी श्रीमानबाट भएको फैसला यो आदेशमा नै बहुमत पुग्छ। अब ठ्याक्कै सपना मल्लज्यूकोमा त बाँकी दुईजना उतातर्फ मनोज शर्माज्यू र सपना मल्लज्यूसँगको मिल्दैन फेरि, होइन? यो नमिलिसकेपछि बहुमत कसरी पुग्यो त? कतै पनि बहुमत पुगेन। अब यसो भएको हुनाले यो बहुमतका आधारमा आदेश जारी हुन सक्ने नै स्थिति छैन, एक नम्बर। अर्को कुरा, अहिले जे चलिरहेको छ मुलुकमा यो चाहिँ डिक्यासोक्रेसी चलिरहेको छ, न्यायाधीश तन्त्र चलिरहेको छ मुलुक, र यसलाई बल पुर्याइरहेको छ जुरिस्टोक्रेसीले, वकिल तन्त्र भन्छ त्यसलाई, वकिल तन्त्रले चलाइरहेको छ। हो के भने अबदेखि संविधानलाई जसरी पनि सरकारले व्याख्या गरेर जे गरे पनि हुन्छ। अब हेर्नुहोस्, म strongly for the first time in the history of Nepali judiciary I condemn that the forgery made by head of the state and head of the government with special reference to the citizenship ordinance भन्छु म त्यसलाई, उहाँहरूले बिल भन्नुहुन्छ। देखिदेखि सर्वोच्च अदालतले किर्तेलाई स्वीकृति दिएको छ। त्यो नागरिकता विधेयकमा तपाईँले हेर्नुभयो भने सभामुखको नाम चट्ट काटेर, पहिलाको सभामुख अग्नि सापकोटाको नाम काटेर त्यहाँ यो घिमिरेको नाम राखेको छ। राष्ट्रपतिको नाम विद्या भण्डारी काटेर त्यहाँ यो अहिलेको हाम्रो पौडेलको नाम राखेको छ। हेर्नु है, हातले काटेर। तपाईँ र मैले एउटा पनि कागजमा यसरी काटेर लिएर गयौँ भने नि अदालतमा, अदालतले फिर्ता गर्छ, त्यसलाई किर्ते भनेर जेल हाल्छ। तर सर्वोच्चका न्यायाधीशहरूले कानुन बनाउन पनि राष्ट्रपति र प्रधान न्यायाधीश, यो प्रधानमन्त्री सभामुखलाई किर्ते गर्न छुट दिएको छ। यिनीहरू वर्गीय न्यायाधीशहरू हुन्, यो वर्गीय अदालत छ, यो तपाईँको चाहिँ नेतातन्त्रले चलाउने अदालत भएको प्रमाणितै छ। किनभने त्यसको विज्ञप्तिमै के आएको थियो भने मन्त्री परिषदमा छलफल भई राष्ट्रपति समक्ष प्रस्तुत विधेयक भनेको छ नागरिक। अध्यादेश चाहिँ मन्त्री परिषदमा छलफल भएर राष्ट्रपति समक्ष जान्छ, विधेयक चाहिँ संसदमा छलफल भएर अनि सभामुखले राष्ट्रपति समक्ष लान्छ। यस्तो कृत्यलाई पनि सर्वोच्च अदालतले देखा देखी तपाईँ हामीलाई हो भने यतिको केरमेट गरेको लिँदैन कि अदालतले, देखि देखि लिँदैन। अब यस्तो गरेर पास गर्नेलाई के भन्नुहुन्छ? यसले के गर्न खोजेको हो? त्यसकारण अदालतले आफ्नो मान राख्नु। म एउटा कुरा चाहिँ फेरि यसमा आत्मालोचना गर्नुभएको विषय हाम्रो माननीय सपना प्रधान मल्लज्यूले जुन छ, धेरैले भन्नुभयो यो कहिले नभएको कुनै, यस्तो भएको छ, पहिला पनि भएको छ, सोलन शमशेरज्यूले पनि गर्नुभएको छ होइन। धेरै तपाईँको इन्डिभिजुअल चाहिँ ओपिनियनहरू पनि आउँछन्, इमोसनहरू पनि आउँछन्, यो सामान्य कुरा हो र त्यसका लागि चाहिँ आत्मालोचनासम्म जति गर्नुभएको छ त्यसका लागि उहाँ जनताको तर्फबाट कम्तीमा एउटा न एउटा न्यायाधीशले त यो सोचेको रहेछ। हेर्नुहोस्, एमसिसीको रिट मैले हालेको कहिले हो, अहिलेसम्म किन चुपचाप? हेर्नुहोस्, अदालत अग्राधिकार दिएर चुपचाप लागेर बस्ने, अनि फेरि यो त गम्भीर कुरा रहेछ भनेर अग्राधिकार दिएको हो नि त। एउटा न एउटा न्यायाधीशले त कम्तीमा यो ढिलो भएको रहेछ सार्वजनिक विषयहरूमा बुझिदियो। अर्को वर्तमान प्रधान न्यायाधीश प्रकाश मानसिंहज्यू र अनि संवैधानिक इजलासकारका माननीय न्यायाधीश डाक्टर नकुल सुवेदीज्यू, उहाँहरू पनि जनताको तर्फबाट बधाईको पात्र हुन्छ। त्यो मध्ये पनि नकुल सुवेदीज्यूले यत्रो धेरै ठुलो हिम्मत गर्नुभयो, प्रधान न्यायाधीश उहाँलाई नबनाउनका लागि पनि, हुन नदिनका लागि पनि पछि चलखेल यही कारणले हुनसक्छ, यो खतरा देखिदेखि पनि उहाँको कन्भिक्सनलाई सबभन्दा उच्च राखेर उहाँले आफ्नो आदेश लेख्नु भएको छ। यो चान्चुने कुरा होइन, हेर्नु, यस्तो न्यायाधीशहरू चाहिन्छ, चान्चुने कुरा होइन उहाँले गर्नुभएको। नेपालमा त यस्तो हुन्छ, उहाँलाई यही कारणले अप्ठ्यारोमा पार्न सकिने सम्भावना देखिँदा देखिँदै पनि उहाँले एउटा हिम्मतका साथ आदेशमा आफ्नो कुरा चाहिँ स्पष्ट राख्नु भएको छ। मैले यसमा कुनै न्यायाधीशका लागि चाहिँ होइन, मेरो व्यक्तिगत रूपमा केही पनि छैन। कुनै न्यायाधीशसँग कहिले पनि नभेट्ने मान्छे सायद म मात्रै होला, एउटा चाहिँ स्पेयरमा काम गर्ने।
जस्तो अहिले जुडिसियरको विषय चर्चाको विषय भइरहेछ, सभापतिले चाहिँ कर्मचारीले गर्यो भनिरहेछन्, अरू चाहिँ प्रतिनिधि सभाका सांसदहरूले लगायतका समितिका सदस्यहरूले पनि उहाँको राजीनामा मागिरहेको स्थिति छ।
अब
त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? त्यहाँ कसको चाहिँ बढी कमजोरी हुनसक्छ?
यो ठ्याक्कै प्रमाण हो है, थाहा नपाइकन घुसिँदो रहेछ नि त होइन। हो, यसरी नै धर्मनिरपेक्षता र सङ्घीयता घुसाएको थियो कि संविधान, थाहा नपाई घुसाएको। किन म एक्लो एउटा यस्तो पत्रकार हुँ, थिएँ, जो त्यति बेलाको 75वटै जिल्लाबाट तीन तीनचोटि पुगेर जनताका विचार लिएर आएर संविधान सभाको दुवैको हरेक संविधान सभाका चाहिँ सभासदसँग मैले बसेर टेलिभाइज प्रोग्राम, त्यो पनि एउटा मात्रै होइन, तीन चारवटामा छलफल गरेर उहाँहरूका कुरा जनताको बिचमा राखिदिएको छु। सबै पनि एउटा मात्रै होइन नि, सभामुख त्यति बेला तपाईँको चाहिँ संविधान सभाको अध्यक्ष सुभाष नेमाङज्यूसँग पनि, तपाईँले अहिले पनि हेर्नुभयो भने अरूसँग उहाँको बाइट मात्रै छ, मैले दुईवटा इन्टरभ्यू चाहिँ उहाँसँग सोलो इन्टरभ्यू गरेको छु, त्यो पनि छ, राखिदिएको छु मेरो उसमा हेर्नुभयो भने च्यानलहरू। एउटा बाँकी छैन जोसँग मैले छलफल नगरेको होस् र त्यो जनताको बिचमा नदेखाएको होस्। कसैले पनि यो धर्मनिरपेक्षताको र सङ्घीयताको प्रस्ताव चाहिँ मैले लेखेको हो, मैले दर्ज गराएको हो, अझ त्यसमा धर्मनिरपेक्षताको भन्ने एकजना सभासदले पनि बताए, थाहै छैन कसलाई कसलाई। प्रधानमन्त्री स्वयंले भन्नुभएको थियो नि सुशील कोइरालाज्यूले, मलाई नै थाहा भएन कहाँबाट घुस्यो भनेर। हो, यसरी नै घुसाएको थियो। अब यो मात्रै होइन, हेर्नुहोस्, केही समय अगाडि शिक्षा विधेयकमा सुमना शाक्यज्यू लगायतले नेपालमा विदेशी राष्ट्रगान बजाउन पाउने गरी विदेशीले आफ्ना छोराछोरी पढाउने विद्यालय बढीमा एउटा मात्र खोल्न पाइनेछ भनेर राजा महेन्द्रले राखेको। अहिले त्यो एउटा मात्र भन्नेलाई चट्ट काटेर शिक्षा विधेयक भनेर लिएर आयो र अहिले 76वटा विद्यालयमा विदेशी राष्ट्रगान बज्ने गरिकन कानुन बनाएको छ। 76वटा बजिरहेछ, दर्ता भयो, कसैलाई थाहा छैन। अस्ति यत्रो शिक्षक आन्दोलन भयो, मैले शिक्षकहरूलाई यो एजेन्डामा उठाउनुहोस् न भनेको हो र साकेजी त्यसो थाहै छैन भन्छन् समितिकै मान्छे। हेर्नुहोस् है, योभन्दा अगाडि फेरि अर्को एउटा इम्पोर्टेन्ट कुरा, मन्त्री परिषदमा छलफल भइरहेको विधेयक त नि त्यो मन्त्रालयबाट, लाइन मिनिस्टरबाट आएकै होइन रहेछ, कानुन मन्त्रालयबाट। एउटा विदेशी आइएनजिओले तयार गरेकोमा पो छलफल गरिरहेको छ। छलफल गर्दा गर्दै होइन यो त हाम्रो विधेयकै होइन, कहाँबाट आयो भनेपछि थपक्क त्यसलाई रोकेर न्युजहरू पनि आयो, हेर्नुभयो होला। यस्तो हुन्छ। त्यसो भएको हुनाले यो कुलिङ पिरियड यसलाई किलिङ पिरियडमा चाहिँ परिणत गर्नुपर्छ धन्यवाद।
होइन, तपाईँले योभन्दा अगाडि पनि एउटा अन्तर्वार्तामा सायद हामी चाहिँ थप सशक्त ढङ्गले जान्छौँ, दुर्गा प्रसाई पनि बाहिर आउनुहुन्छ, छिट्टै आउनुहुन्छ भनेर दाबी गर्नुभएको थियो होइन। पछिल्लो समयमा तपाईँको आन्दोलन तित्तर बित्तर भएको छ क्या, तपाईँहरू आफै यो ठाउँमा हुनुहुन्न। अब तपाईँले भन्ने मात्रै हो कि साँच्चीकै तपाईँले ल्याउने भने राजा ल्याउनु पनि हुन्छ? मान्छेले सुन्दा सुन्दा तपाईँहरूको गफ मात्रै हो भन्न थाले क्या अब त अन्ततः।
होइन, यो उमेर सानो भएकोले
यिनीहरू गफ गर्ने हुन्, दुई चारजना जम्मा हुने हुन्,
यसो भएको, उमेर सानो भएकोले सुन्दा सुन्दा दिक्क लागेको जस्तो भएको हो। उमेर ठुला भएकालाई चाहिँ के लाग्छ भने 14 वर्ष त ओली त जेल बसेको थियो भन्छ नि त, होइन? अहिले कति भयो दुर्गा प्रसाई बसेको? उमेर सानो भएकोले त्यस्तो लागेको हो कि। अब अर्को कुरा हेर्नु, यिनीहरूको आन्दोलन त तुइएको थियो त 4 वर्ष त। निर्वाचन, संविधान सभाको निर्वाचन पनि आन्दोलनको एउटा रूप हो भन्थे। अनि यिनीहरूको संविधान सभा तुइएको होइन, विघटन भएको होइन, फेरि अर्को संविधान सभाको निर्वाचन भएको होइन।
तपाईँहरूको पनि त पुग्यो नि त।
होइन, म आउँदैछु, त्यो 8 वर्ष तुइयो, उनीहरू 14 वर्ष जेल बसे। अहिले अब यो बिहिबार तपाईँको बहस छ उच्च अदालतमा, जिल्ला अदालतबाटै उहाँले सफाइ पाउनुहुन्छ। हेर्नुहोस् मजाले नि।
दुर्गा प्रसाईले तपाईँको टोकुवा हो।
अब त्यहाँ तपाईँको मान्छे मार्ने केपी ओली अनि मान्छे मारेर दुर्गा प्रसाईलाई भनेको छ के चाहिँ होइन नि।
अस्ति पनि त्यही भन्नुभएको थियो, तपाईँलाई विश्वास कसले गर्छ त? अनि अस्ति पनि त्यही ठोकुवा गर्नुभएको थियो, देखिएर हुन्छ भनेर।
बहसै आउन बाँकी छ त, बहसै आउन बाँकी छ त, आउन यो बिहिबार हुन्छ कि हो।
बस यही बिहिबार छ बस
उच्च अदालतमा चाहिँ यस्तो मुद्दा
भनेपछि हामी फुलमाला लिएर जाँदा हुन्छ।
होइन, फुलमाला त एकदम मजाले हुन्छ होइन। जिल्ला अदालतको फेरि यो उच्चबाट चाहिँ थुन्सेको आदेशमा जे आदेश आए पनि सरकार फेरि सर्वोच्च जान सक्छ। हेर्नुहोस् है, त्यसको अरू प्रक्रिया अपनाएर। अर्को चाहिँ यसको फाइनल फैसला भनेको चाहिँ जिल्ला अदालतबाटै हुने, उच्च अदालतबाट होइन, थुन्सेकमा पठाएको सवाल मात्रै। ल अर्को कुरा हेर्नुहोस्, एउटा कुरो विचार गर्नुहोस् त, दुर्गा प्रसाईलाई किन प्रतिशोध साधेर लगेको भनौँ? प्रहरीको हतियार राइफल समातेर खोसेर यसो गरेर ताकिरहेको मान्छेलाई चाहिँ धरोटीमा छोडेको छ। अनि घरदेखि पुरा त्यहाँसम्म लाइभमा आएको, त्यहाँबाट गएको मान्छे कहीँ कतै मान्छे मारेको भनेर मुद्दा लगाएको छ, मान्छे मार्दै गरेको देखिएकै छैन, बचाएको मात्रै देखिएको छ। अनि बन्दुक बोक्ने मान्छे धरोटीमा, केही नगर्ने मान्छे चाहिँ कारागारमा। यस्तो पनि हुन्छ त, प्रतिशोध हो नि त, सिधा छ नि कुरो। त्यस कारण यो प्रतिशोध अदालतबाट पराजित हुन्छ,
अनि त्यो दुर्गा बाहिर आएपछि फेरि आन्दोलन चाहिँ जोर बढाउँछ भन्ने डर छ होइन राज्य पक्षलाई?
त्यो त एकदम 100% हो, 100% हो। धन्यवाद।
कार्यक्रम सकियो, सबैलाई धन्यवाद।
1 घन्टा भयो सक्यो। 1 घन्टा भयो सक्यो। 40 मिनट हो। आउनु, यो बाहिरको चिसो खाइहाल्नु। कडा प्रश्न हाने यार भाइ, तिमी तगडा भयो तिमी। कुन भिडियो हो? कुन मिडिया हो?
उहाँको क्वेसनले नि कविता कस्तो भाग्नुभयो।
ठिक छ नि। हो, ठिक गर्यो भाइ। भाइ हो नि, मलाई प्रश्न नै लाग्छ।
हिजो रिपोर्ट क्लबमा भाग्नुभयो।
हो, त्यो एकदम राम्रो थियो।
उता।
होइन, मान्छे ठिक हो, पत्रकार यस्तै हुनुपर्छ हो।
अत्यन्तै थोरै छ। सर्वप्रथम त साई युवा शक्तिले जुन 23 गते हाम्रो बडा महाधिराज ज्ञानेन्द्र विक्रम शाहको चाहिँ जन्मदिनमा लागेको थियो, बृहत रूपमा चाहिँ जति हामीले चाहिँ पहिला एयरपोर्टबाट स्वागत गरेको थियौँ त्योभन्दा बढी जमात चाहिँ लगेर चाहिँ उहाँलाई चाहिँ जन्मोत्सवमा चाहिँ देशको लागि परिवर्तनको लागि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ एकदम मनोबल दिने र हामी एकजुट हुने भनेर चाहिँ साई युवा शक्तिले गरेको कार्यक्रममा चाहिँ फर्स्ट के बुझ्नु पऱ्यो, हामी सामाखुसीमा जम्मा हुनु पऱ्यो।
जम्मा भएपछि त्यसपछि हाम्रो साई युवा शक्तिका अध्यक्षज्यू हाम्रो पशुपति खड्काज्यूले दिएको निर्देशनअनुसार हामीले चाहिँ मान्न पर्यो, किनकि हरेक कुराहरूको चाहिँ नियम हुन्छ, नियमअनुसार गएपछि हामी कहिले पनि चुक्दैनौँ र हामी चाहिँ आउट अफ ट्र्याक र ट्र्याक अफ फलो भन्छन्, बाटो बिरायो भने हामी बिर्न सक्छौँ, हामी चाहिँ चुक्न सक्छौँ। त्यही भएर अध्यक्षज्यूलाई हामीले चाहिँ के गर्ने भनेर उहाँसँग निर्देशन लिने एउटा केन्द्रीय सदस्यको हैसियतले उहाँबाट लिएको आशीर्वाद, उहाँले लिएको हामीले चाहिँ आदेश चाहिँ हामी साथीहरूलाई दिन्छौँ। त्यसपछि हामी सर र त्यसपछि निर्णयमा जान्छौँ। गएपछि यस्तो हुनु पऱ्यो कि जमात हामीले चाहिँ ओहो यो हो नि त नेपाली र नेपाल भनेको, त्यो हिसाबले चाहिँ हामी चाहिँ अरूभन्दा छुट्टै तरिकाले चाहिँ यो जनसभा महोत्सवमा चाहिँ हामीले चाहिँ बडा महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहलाई चाहिँ हामीले चाहिँ मनोबल दिँदैछौँ। र देशमा चाहिँ तपाईँले जति फुर्ती लगाएर जे गरे पनि होइन, अब म पनि धेरै देश जान्छु, अब यहाँ मन्त्रीहरूको त अब आज छ भोलि छैन, त्यो फुस्किहाल्छ, तर राजाकै कुरा आउँछ। हेर्नु अब पर्सि अब एक हप्तापछि फेरि जाँदैछु म। त्यही भएर के हुनु पऱ्यो हामीमा, एउटा मनमा एउटा ब्लडमा के हुनु पऱ्यो भने हामी नेपाली हौँ, हामी झन्डा नेपाली राजा हो, यसमा चाहिँ हामी चाहिँ एकदम अब्बल हुनु पऱ्यो। र साई युवा शक्तिले गरेको हरेक कार्यक्रममा अहिले पछिल्लो समयमा मैले एकदम व्यापक रूपमा चाहिँ अगाडि फ्रन्ट लाइनबाट चाहिँ मैले लिड गरिरहेको छु र धेरै साथीहरू आउनुभएको छ, अझ आउनु कति हिचकिचाउनु भएको छ खेलाडी साथीहरू। उहाँलाई के भन्न चाहन्छु भने मैले चाहिँ गृहमन्त्री, मन्त्री, फरेस्ट मन्त्री, राज्य मन्त्री, अमेरिका, हङकङ, जापान सबै गेम देखाइसकेँ, तर मेरो एउटा इच्छा के छ, राजालाई गेम देखाउने। हेर्नुहोस् मान्छेको इच्छा हुन्छ नि त, किनकि यहाँ त राजाले पृथ्वीनारायण शाहले आर्जेको देश हो, राष्ट्रपतिले आर्जे भए ठिक छ, तर मैले त तपाईँको मन्त्री गृहमन्त्री सबैलाई देखाइसकेपछि मेरो आफ्नो के छ भने मरेर गए पनि भोलि नेपाली कुमार थापा हो मेरो नाम, नेपाली प्रो भयो नि म हो भनेपछि त्यही भएर म के चाहन्छु भने राजा आउनु पऱ्यो र राजालाई पनि हामीले गोर्खा बाउ मेडलहरू छ, अरू धेरै मेडलहरू छ नि हो, मैले त्यो पनि धेरै मेडलहरू मैले पाएको छु, तर मैले राज परिवारबाट नेपालको राजाको हातबाट चाहिँ पाउनुको लागि अपेक्षा गरेको छु र म लाई परेर तल्लीन परेर अहिले राइट now Sai युवा शक्तिबाट चाहिँ म परिचालक छु। म त्यसबाट म उहाँको नियम कानुनमा बस्नेछु र मैले कुनै बेला चाहिँ अलिकति मेरो अलिकति अब यो फन्डी ऊहरू आइरहेको हुन्छ त्यसमा नजानु होला, किनकि मैले एडमा काम गर्छु, मैले गेममा काम गर्छु, तर तत्काल भन्दाखेरि मैले चाहिँ साई युवा शक्तिको नियम कानुन र त्यसको परिधि र हाम्रो पशुपति दाईको चाहिँ हरेक कुराहरू हामीले चाहिँ कोअर्डिनेट गरेर म अगाडि बढेको हुन्छु र बाहिरको वाइड कुरा ल्याएर जोड्ने चाहिँ कोसिस नगर्नु होला भन्न चाहन्छु, किनकि क्वेसन के हो उत्तर के हो हो त्योतिर फोकस गर्नु होला। र हामीले बृहत रूपमा 23 गते चाहिँ कार्यक्रम गर्दैछौँ, तर त्यो कार्यक्रममा के गर्नु पऱ्यो भने अध्यक्षज्यूको नियमअनुसार चल्नु पऱ्यो। भोलि रेस्पोन्सिबिलिटी त अध्यक्षज्यूले हो, त्यहाँ कोही अराजक कुनै अपराधिक तत्त्वहरू पनि आएर पनि हामीलाई चाहिँ भान्नलाई हाम्रो चाहिँ नाम बदनाम गर्नलाई छिर्दैछन् भने उहाँलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने हाम्रो चाहिँ साई युवा शक्तिको टिम छ, त्यो टिमले चाहिँ वाचिङ गरेको हुन्छ। तपाईँहरू चाहिँ मुखमा राम राम बगलीमा छुरा भएर छिर्नु भएको छ भने त्यसको लागि तपाईँहरूले धेरै मूल्य चुकाउनुपर्छ। त्यही भएर स्वच्छ मनले सबै यो वादी उवादी भएन, सबैजना खेलाडी साथीहरू, कलाकार साथीहरू, सब साथीहरू चाहिँ आउनु पऱ्यो, किनकि राजाले यो पृथ्वीनारायण शाहले आर्जेको देशमा चाहिँ कि नेपाली नै होइन भन्नु पऱ्यो हो भने यो वादी त्यो वादीसँग मतलब भएन। सम्पूर्ण साथीहरूलाई जसरी एउटा खेलाडीको रूपमा नाम विश्वमा चिनाउन सफल भएको म एउटा खेलाडीको रूपमा यसरी तल्लीन परेको छु, तपाईँहरू आउन सक्नुहुन्छ, तपाईँलाई welcome छ। र लास्टमा के भन्न चाहन्छु भने हामी यो वादी त्यो वादी भन्दा नि हामी राष्ट्रवादी, हामी झन्डावादी र हामीले चाहिँ हाम्रो मनोबल गिराउने होइन, हामी चाहिँ नेपाल झन्डाको मुनि छौँ र जहाँ पनि नेपालको झन्डा बोक्ने जाने। र
यसले जस्तो अस्ति आक्रमण गऱ्यौँ न हामी तपाईँहरूलाई, अस्ति त्यो प्रज्ञा भनेर आक्रमण गर्यो त तपाईँहरूको आवाज खै त्यो बेला?
होइन, तिन गुणेको घटना पनि राजावादीले नै गरेको हो।
त्यो बेला आवाज खै?
बोलेका छौँ कि सर, सबैलाई प्रश्न गर्छौँ, तपाईँहरूलाई मात्रै गरेका हो, तपाईँहरूलाई मात्रै प्रश्न गरेका छौँ होइन, तपाईँलाई मात्रै प्रश्न गरेका छौँ, सबैलाई सोध्छौँ त प्रश्न गर्न नपाइने हो।
तपाईँहरूलाई त्यो सुन्न, वाइसिएलले तपाईँहरूलाई प्रचण्डलाई क्वेसन गर्ने बित्तिकै आक्रमण गरे हो कि होइन? मैले प्रश्नको एन्सर दिइरहेको छ, तपाईँ किन तातिरहनु भएको छ?
होइन, हामीलाई यस्तो अट्याक गर्नु भएको छ, हामी कसरी विश्वास गरेर निर्मल निवासमा आउने र भन्नुहोस् त?
होइन, तपाईँहरूमा त्यो निरङ्कुशताको भूत अझै चढ्या छ जस्तो छ क्या।
यहाँ सुन्नु,
हाम्रो सुरक्षा कसले लिन्छ? तपाईँले लिनुहुन्छ?
राज्यले लिन्छ नि तपाईँको, राज्य छैन।
किन तपाईँले अहिले आक्रमण गरिरहनु भएको छ? तपाईँ राजावादीले आक्रमण गर्नुभएको छ हामीलाई, कस्तो कुरा गर्नुभएको छ?
अब तपाईँहरूलाई चाहिँ यो एमाले कङ्ग्रेस माओवादीले कसरी आक्रमण गरेको छ भन्ने कुरा हामीले प्रष्ट देखाएको छ मिडियामा होइन? त्यो चाहिँ पहिला त्यहाँ चाहिँ सच्याउनुहोस्। हामीले तपाईँलाई चाहिँ सुरक्षा दिएका छौँ, तपाईँ सपोर्टै गरेका छौँ।
होइन, अहिले भर्खर अलिकति प्रत्यक्ष लाइभ भइरहेछ, देखियो त।
तपाईँ इतिहास समेत स्वीकार गर्नुहुन्न क्या सर?
के गरेको छ तपाईँलाई? के भनेको छ? एउटा क्वेसन
एउटा महिलाले प्रश्न, पत्रकारले प्रश्न सोध्ने बित्तिकै त्यसो जरक उठ्नुपर्ने आवश्यकता थिएन नि त।
को उठ्यो?
उत्तर दिन्न भन्न उहाँ उठ्नु भएको छ राजावादी।
तपाईँले मलाई गरे कि उहाँलाई गरे? तपाईँले मलाई गरेको क्वेसन उहाँलाई?
मैले तपाईँलाई गरेँ, उहाँले रियाक्सन दिनुभयो नि त, आवश्यकता थियो भन्नुहोस् न पहिला।
तपाईँहरू इतिहास समेत स्वीकार्नुहुन्न क्या सर?
त्यो लाइभमा छ होइन, बोल्दिनँ भन्न पाइयो नि त, म यसको प्रश्नको उत्तर दिँदिनँ भन्न पाइयो नि त।
2061 माघ 19 को घटना इतिहासमा लेखिएको कुरा
तपाईँले मलाई सोध्नु न, मलाई सोध्नु के, मलाई सोध्नुहोस् त।
सुन्नु न, सोधेको छु मैले, तपाईँ यसको जवाब दिनुहोस्।
त्यही भएर त संस्कार भएन भने।
2061 माघ 19 को घटना इतिहासमा लेखिएको घटना हो नि सर, हामीले बनावटी बनाएको हो र? म त त्योभन्दा पछाडि जन्मिएको मान्छे, मैले बनाएको हो र? इतिहासमा लेखिएको कुरा सोध्दैछु।
तपाईँले प्रजातन्त्र हातमा लिए होइन, स्वयं अहिले तपाईँ जसलाई राजा बनाउन हिँडिराख्नु भएको छ उहाँले संचारमाथि पनि प्रतिबन्ध लगाउनु भयो, दलमाथि पनि प्रतिबन्ध लगाउनु भयो, नजरबन्दमा राखियो, नगरे हो र? त्यो इतिहासमा लेखा कुरा भनेको छ मैले, बनाउने मैले बनाएको होइन।
त्यसरी तपाईँले त्यसरी सुन्नु, त्यसरी पछाडि जाने हो भने त 2052 सालको माओवादीले कति मान्छे मार्यो, कति पत्रकार मार्यो होइन? अनि त्यही मान्छे प्रधानमन्त्री भएर आए।
प्रधानभन्दा आफू फरक भन्नुहुन्छ नि त तपाईँहरूले।
सुन्नु सुन्नु सुन्नु, मैले तपाईँलाई के भनिरहेको छु भने यो देशमा देश र जनताको माया कसले गर्यो भन्ने क्वेसन मार्कमा राजा ज्ञानेन्द्रले जति कसैले पनि गरेन। तपाईँले जुन कुरा गर्नु नि माघ 19 को घटना, त्यो माघ 19 को घटना पनि त्यो दलहरूले पटक पटक फेल भएर त्यो देशलाई जोगाउनै पर्ने अवस्थामा गरेको कुराहरू हो। त्यो शासन कति समय चल्यो? 13 महिना चल्यो नि त। तपाईँले त्यहाँ पनि हेर्नु पऱ्यो, 13 महिना राजाले शासन हातमा लिनुभयो, आन्दोलन चल्यो, राजाले छोडिदिए। अब हाम्रो त आन्दोलन सुरु नै भएको छैन, गोली हानेर मान्छे मार्न थालेपछि यो राज्य कुन धरातलमा छ, यो राज्यले के गर्दैछ भन्ने कुरा तपाईँले राज्यलाई खबरदारी गर्नु पर्दैन। हामी त चाहिँ तपाईँहरूको सुरक्षाको लागि
कसरी जान्छ खड्का सर, कसरी जान्छ? अब जस्तो तपाईँको पशुपति के अरे धवल शमशेर जमरा र रविन्द्र मिश्र अदालतमा हाजिर हुन सक्नु भएन, धरौटीमा रिहा हुनुभएको छ, हाजिर हुन नसक्ने यस्ता कायरहरूले आन्दोलन गर्छ भने तपाईँ पत्याउनुहुन्छ? एउटा राजनीति गर्ने मान्छेले त धरौटीमा उपस्थित, अदालतमा उपस्थित हुन नसक्ने मान्छे जेल मेल खान तयार हुनुपर्छ आन्दोलन गर्दा, राजा फर्काउँदाखेरि। तपाईँहरू चाहिँ यति कायर मान्छेले ल्याउन
अनि तपाईँले सत्य तथ्य कुरा थाहा पाउनु भएन। उहाँहरू हाजिर भएर धरोटीमा रिहा भइसक्नुभयो, उहाँहरू हाजिर भएर धरोटीमा रिहा भइसक्नुभयो। यो भ्रमित कुरा नगर्नु होला,
रिहा त भइसक्नुभयो, धरौटीपछि अदालतमा जसरी उहाँ उपस्थित
भाग्नु भयो नि बिचमा,
त्यो मलाई थाहा भएन त्यो कुरा। उहाँहरू धरोटीमा रिहा भइसक्नु भएको छ। सुन्नु, अदालतलाई न्यायालय हामीले सधैँ सम्मान गरेका छौँ, अदालतलाई हामीले जहिले सम्मान गरेका छौँ।
बिचमा उपस्थित हुनुपर्ने
त्यस कारणले चाहिँ यो अरू कुरामा म गइनँ।
होइन, मैले भन्न खोजेको खड्काजी, जस्तो नेतृत्व तपाईँहरूको नेतृत्व नै कायर छ भनेपछि तपाईँहरूले कसरी राजा ल्याउनुहुन्छ भन्नु?
अब यो तपाईँको क्वेसन अलि ठिक लागेन मलाई होइन।
तपाईँ अरूलाई कायर भन्नुहुन्छ, तपाईँको नेता नै कायर भयो नि त।
हाम्रो नेता भनेको राजा हो, हाम्रो नेता भनेको राजा हो, राजा देशबाट भएको छ।
अदालत अदालतमा त आउनु
हाम्रो जनताको नेता, 3 करोड नेपाली जनताको नेता भनेको राजा हो, राजा देशबाट भएको छ, राजा देशबाट भएको छ यिनीहरू जस्तो।
नागरिक हुन् नि अहिले त राजा पनि संविधानले।
र अब यो आजको पत्रकार सम्मेलन यहीँ म समापन गर्न चाहन्छु होइन। तपाईँहरू सबैलाई धन्यवाद छ।
Thank you so much.
ल ओके।